हजुरहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म दिपेन्द्र अश्रुमाली आज पनि आइपुगेको छु साथी.कममा कुखुरा सम्बन्धीको केही रमाइलो जानकारी र केही आइडियाहरू लिएर। आज चाहिँ म तपाईहरुलाई एकदमै खुसिको कुरा बताउने छु तपाईहरुको लागि जो कुखुरा पहिलोपल्ट पाल्नको लागि तयार हुनुहुन्छ। कुखुरा कुन तरिकाले पाल्ने, कसरी पाल्ने हैन, अनि कसरी सानो बच्चालाई हुर्काउने, अनि रोग लाग्दा के गर्ने, कसरी उपचार गर्ने, यानि कि यस्तै कुराहरू लिएर म तपाईहरुसम्म आएको छु। म दिपेन्द्र अश्रुमाली। साथी.कमलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। कस्तो लाग्छ, के लाग्छ, तपाईहरुको मनको कुराहरू पनि राख्नुहोला यो भिडियो हेरिसकेपछि। म तपाईहरुलाई कुखुरा पालेर पैसा कमाउने आइडियाहरू सकेसम्म सिकाउन चाहन्छु अनि रोकथामको बारेमा पनि केही तपाईलाई बुझाउन चाहन्छु। लगभग 3-4 वर्ष जति भइसकेको छ हामीले कुखुरा पालेको अनुभव बटुलेको र हामीले यो कुखुरा सम्बन्धीको ट्रेनिङहरू पनि लिएको छौँ हामीले, अनि केही प्राविधिक ज्ञानहरू पनि थोरै लिएको छ, अनुभव पनि अलिअलि छ भन्नुपर्छ। यही अनुभवहरू तपाईहरुलाई बाँड्ने क्रममा धेरै पहिलादेखि नै म कुखुरा सम्बन्धीका कुराहरू तपाईहरुलाई बताउँदै गइरहेको छु। कहिले लोकल कुखुराको बारेमा, कहिले गिरिराज कुखुराको बारेमा, कहिले ब्रोइलर कुखुराको बारेमा, यी यस्तै कुराहरू म बताउन चाहन्छु। आफ्नो अनुभव तपाईहरुसँग सेयर गर्दाखेरि केही खुसी मिल्छ अनि तपाईहरुलाई केही फाइदा मिल्छ भन्ने उद्देश्यको साथमा आज म ब्रोइलर कुखुरा कसरी पाल्ने, लोकल कुखुरा कसरी पाल्ने अनि यसको फाइदाहरू के छ यो बारेमा थोरै चर्चा गर्न चाहन्छु म। त्यो चाहिँ के कसरी हो भने, अनि त्यो चर्चा सँगसँगै अर्को खुसिको कुरा पनि छ है तपाईहरुलाई। तपाईहरु जो भर्खरै विदेशबाट आएर नेपालमा कुखुरा पाल्ने सोच बनाउनु भएको छ भने तपाईहरुको लागि एकदमै नयाँ कुरा, सजिलो कुरा र एकदमै पाल्नको लागि व्यवसायी नै बन्ने आइडियाहरू पनि लिएर आएको छु। त्यो कुरा म अहिले बिचबिचमा भन्दै जानेछु। कुखुरा पाल्नको लागि त्यति गाह्रो छैन, त्यति धेरै लगानी पनि लाग्दैन, 2-3 लाख रुपियाँ लगानी लाग्छ। त्यसको म्यानेज गर्नको लागि त्यति ठुलो कुरा पनि होइन। कुखुरा पाल्नलाई धेरै लगानीको आवश्यकता सुरुमा पर्दैन, 2-3 लाख रुपियाँ भए पुग्यो। त्यति बारे 500 अथवा 200-400 कुखुराबाट पाल्नुहोस्। त्यति पालेपछि अनुभव थोरै बटुलिन्छ अनि त्यो अनुभवले बिस्तारै बिस्तारै बढाउँदै राम्रो कुखुरा व्यवसायी बन्न सकिन्छ। कुखुरा व्यवसाय बन्नकै लागि र एकैचोटि धेरै नै पाल्छु भनेर अनुभवविहीन मनहरू, हातहरू एकैचोटि कुखुरामा हात हाल्दाखेरि घाटा लाग्ने सम्भावना एकदमै प्रबल हुन्छ। त्यो घाटा लाग्नु पहिलोचोटि नै हामीलाई कुखुरा पाल्दाखेरि घाटा लाग्यो भने त्यो घाटा सम्झेर किसानहरू खोरसोर उठाएर अनि यो काम गर्दिनँ, बरु विदेशै जान्छु भन्ने धेरै मैले म्याक्सिमम साथीहरू भेटेको छु। लगभग 100 जनामा 75 जना जति चाहिँ मैले सुरुमा एकदमै राम्रो तरिकाले कुखुरा पाल्छु भनेर आउनुहुन्छ साथीहरू, अनि त्यो कुखुरा पाल्दै गएपछि त्यहाँनिरको व्यवस्थापन गाह्रो हुन्छ, त्यहाँनिर आफ्नो आइडिया जानेको हुँदैन, सबै कुरो नमिल्दाखेरि कुखुराहरू एकदमै धेरै मर्ने सम्भावना हुन्छ। र कति साथीहरू त एक लट कुखुरा पाल्दाखेरि 5 लाख 6 लाखसम्म डुबेर अब होस् म काम गर्दिनँ, कुखुरा पाल्दिनँ भनेर विदेशतिरै जानुभएको मैले धेरै देखेको छु। तर यो तरिकाले हुँदैन। कुखुरा पाल्नको लागि थोरै अनुभवी साथीहरूसँग परामर्श लिनुपर्छ, केही जानेको मान्छेहरूसँग आइडियाहरू लिनुपर्छ र सुरुमा कुखुरा पाल्दाखेरि होस्से र युट्युब र यस्तै भिडियोहरूमा र अर्काको कुरा सुनेको भरमा म पनि पालेर यसरी नै पैसा कमाउँछु भनेर सोच्नुभयो भने त्यसरी पैसा कमिँदैन। थोरैबाट सुरु गरेर 400-500बाट सुरु गरेर अनि एक दुई लट त्यसरी हालेर अनि बिस्तारै बिस्तारै गर्दै गयो भने अनुभव पनि बटुल्दै जान्छ, अनि चल्लालाई हुर्काउने आइडिया पनि सिक्दै गइन्छ। त्यसरी गर्दै गयो भने पैसा कमाउन सकिन्छ। यसको लागि चल्ला हुर्काउने कसरी अनि त्यो चल्लालाई सुरुमा लिएर कसरी बचाउने लगायत हामीले जुन बच्चाहरूलाई आफ्नो बच्चाहरूलाई जसरी स्याहार गरिन्छ त्योभन्दा अझ बढी तरिकाले कुखुरालाई स्याहार गर्नुपर्छ, किनकि धेरै माया गर्नुपर्ने हुन्छ र रोगहरू लाग्छ, त्यो रोगहरूबाट बचाउन लागि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। औषधि उपचारको बारेमा त्यो थोरै नलेजहरू राखेर गर्दाखेरि एकदमै राम्रो हुन्छ। म पनि पहिलाचोटि पाल्दाखेरि धेरै घाटा लागेको थियो। त्यो घाटा नै सहेर पनि अहिले गर्दै जाँदाखेरि राम्रै भइरहेको छ। के हो भने कुखुरा पालेर घाटा लागेको, ब्रोइलर कुखुरा पालेर घाटा लागेको पैसा अरू काम गरेर उठाउँछु भनेर नसोचे पनि हुन्छ, किनभने अरू काम गरेर उठाउन सकिँदैन। एक लट कुखुरा पाल्दाखेरि 1000 पाल्नुभयो भने तपाईँ सखाप हुनुभयो भने 5 लाख रुपियाँ तपाईँ घाटा लाग्नुहुन्छ। त्यो 5 लाख रुपियाँ तपाईँले घाटा लागेको 5 लाख रुपियाँ उठाउनको लागि कि त दलाली काम गर्नुपर्छ कि त चोर्नु पर्यो। यस्तो काम गरे मात्र त्यो 5 लाख रुपियाँ उठाउन सकिन्छ, नत्र भने त्यो 5 लाख उठाउनको लागि हामीले सकिँदैन। एक लट कुखुरा पाल्यो, 5 लाख घाटा लाग्यो, अब नपाल्ने भनेर छोडेर हिँड्यो, त्यो त 5 लाख त घाटा लाग्यो हामीलाई। तर त्यसो गर्नु हुँदैन। एक लट कुखुरा पालेर 4-5 लाख रुपियाँ घाटा लाग्यो भने त्यो 4-5 लाख रुपियाँ कुखुरैबाट उठाउन सकिन्छ, अरूबाट सकिँदैन। किनभने 1000 कुखुराबाट 3 लाखसम्म नाफा हुन्छ। यो हाम्रो अनुभव हो, हामीले लिएको पनि छ। एक लटमा 5 लाखसम्म घाटा पनि भएको छ, तर बिस्तारै बिस्तारै गर्दै गयो भने घाटा भन्ने कुरा हुँदैन। मैले 75-100 जनामा 25 जना जति एकदम राम्रो सफल किसान पनि देखेको छु है। यसमा पैसा कमाउने, काठमाडौँमा घर पनि बनाएका छन् कतिले। उहाँहरूको मेहनत, उहाँहरूको लगनशीलतामा पनि भर पर्छ। अनि अर्को कुरा खोरको स्टाइल कस्तो छ, खोर कसरी बनाइएको छ अनि कुन तरिकाले तापक्रम मिलाएको छ त्यो पनि हेर्नुपर्छ। त्यो हेरेर पनि अर्को कुरा कसरी कुखुरा पालिन्छ अनि कसरी कुखुराबाट नाफा लिइन्छ भन्ने कुरा हो। अनि कति अनुभव छ भन्ने कुरामा पनि भर पर्छ पैसा कमाउने र नकमाउने। यो म तपाईँले यो भिडियोमा देखिरहनु भएको छ, यो सानो चल्लालाई हो, जुन एक दिने चल्ला आउँछ हाम्रोमा। एक दिने चल्लालाई, आएको चल्लालाई यसरी ल्याएर यसलाई त भाँडाहरूमा खानु सक्दैन, भाँडाहरूमा खानको लागि गाह्रो हुन्छ। त्यही चल्लामा आएको भाँडालाई यसरी कटिङ गरेर अनि चल्लाहरूलाई खान सजिलो होस् भन्ने हेतुले यसरी दाना हालिन्छ। हेर्नुहोला, यो मेरै आफ्नै भिडियो हो, म आफैले बनाएको थिएँ पहिला पहिलादेखिको, अनि त्यसलाई सबैले अहिले जोइन गरेर तपाईँहरूसँग म यो देखाउँदैछु। यो चल्लाहरू नै हो है, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई ठुल्ठुलो भएको चल्लाहरू। यसरी सानो सानो चल्लालाई गन्दै गन्दै पानी खुवाउँदै यो दानाको भाँडाहरू पनि त्यहाँ राख्नुपर्छ, पानीको भाँडाहरू पनि यसरी राख्नुपर्छ, भुस मुनि राख्नुपर्छ। चल्लाहरू यसरी नै हुर्काउने हो। यो चल्ला चाहिँ लोकल कुखुरा हो है, तर हामीले लोकलसँगै ब्रोइलर पनि कुखुरा पाल्छौँ, तर एकै ठाउँ चाहिँ पाल्नु हुँदैन, निकै फरक हुनुपर्छ लोकल र ब्रोइलर कुखुरा पाल्दाखेरि। लोकलको खोरमा पसेको मान्छे ब्रोइलरकोमा नपस्दा राम्रो, ब्रोइलरकोमा पसेको मान्छे लोकलकोमा नपस्दा राम्रो हुन्छ। एकदमै सेन्सिटिभ पाराको हुन्छ कुखुराहरू। ब्रोइलर कुखुरा झन् साह्रो कसेर ठुलो स्वरले करायो भने पनि ठोक्केर मर्ने सम्भावना एकदमै प्रबल हुन्छ। त्यही भएर कुखुराहरू पाल्दाखेरि सेन्सिटिभ पाराले राम्रो तरिकाले गर्नुपर्छ। हेर्नुहोस्, पानी खुवाउँदै सुरुमा आएको चल्लालाई यसरी पानी खुवाउँदै गन्दै गन्दै राख्नुपर्छ। एकदम जोगाए जोगाएर हिँड्दा पनि एकदम जोगाएर हिँड्नुपर्छ। जोगाएर हिँड्नेन र लापरवाही तरिकाले हिँड्यो भने एकपटक हिँड्दाखेरि तपाईँको त्यो चल्ला 5वटासम्म एउटा खुट्टाले किल्चेर मर्न सक्छ। त्यही भएर हरेक कुरालाई यसरी हेर्नुहोस् गर्नुपर्छ। यो चल्लाहरूलाई एक दिने चल्लाहरू, यो लगभग एक दिने चल्लाहरूलाई यहाँ ल्याएर यसरी हामीले पाल्नुपर्छ। माउले हुर्काउने चिजलाई हामीले आफूले पाल्दाखेरि माउकै जतिको तापक्रम दिन सक्नुपर्छ, तातो बनाएर। यो त अलिक गर्मी महिनामा थियो, हामीले बुडर बालेको छैन, ग्यास बुडर। चल्लालाई हुर्काउनु लागि ग्यास बुडर बाल्नुपर्छ। भकारी भन्छ, काठको भुस बालेर तापक्रम दिनुपर्छ। कुखुरालाई मेन कुरा चाहिँ के हेर्नुपर्छ भने तापक्रम 30 देखि 35 डिग्री सेल्सियसको बिचमा तापक्रम एक दिने चल्लालाई 2 हप्ता अथवा 15 दिनसम्म त्यतिमै राख्नुपर्छ। यसलाई तापक्रम एकदमै घटाउनु भएन। 30 देखि 35 डिग्रीसम्मको तापक्रम यिनीहरूलाई एकदमै सुइटेबल हुन्छ, एकदमै राम्रो हुन्छ, राख्नुपर्छ यिनीहरूलाई। त्यतिमा राखेर हुर्काउनुपर्छ। वरिपरि प्लास्टिक बाँड्नुपर्छ। अनि प्लास्टिकको ठाउँ वरि सबै प्लास्टिक नै प्लास्टिक हालेर पनि हुँदैन, हावा छिर्ने ठाउँ पनि बनाउनुपर्छ। त्यो हावा छिर्यो भने अक्सिजन कम भयो भने चल्लाहरू पछि गएर पानी जम्ने रोग भन्छ, पेटमा पानी जमेर मर्छ अक्सिजन कम भयो भने। अक्सिजनको पनि ख्याल गर्नुपर्छ, हावा आवाजातको पनि ख्याल गर्नुपर्छ। अनि त्यस सँगसँगै हामीले ख्याल गर्नुपर्छ हावाको पनि, अनि ख्याल गर्नुपर्छ तापक्रमको पनि, सबै कुराको। यसरी नै म तपाईँलाई त चल्ला सँगसँगै सबै कुरो म यहाँ भिडियोमा देखाउँदैछु। यो लोकल कुखुराको भिडियो मैले सानो चल्लाहरूमा लोकल कुखुराहरूको देखाएँ। अब यो चाहिँ ब्रोइलरको हो। यो पनि हामीले नै पालेको कुखुरा हो। हेर्नु, राति यसरी दाना दिइन्छ। यो कुखुराहरू एकदम राम्रो कुखुराहरू भएको हो। यो कुखुराहरूलाई राति बत्ती बालेर दाना दिइँदैछ। यो कुखुरा 40 दिन, लगभग 40 दिनको कुखुरा हो। 2 केजीदेखि 200 2500 ग्राम त्यसकै हेरफेरमा छ यो कुखुराहरू। यसरी नै हामीले यो कुखुराहरू पाल्ने गरिन्छ। अनि कुखुराबाट पनि केही पैसा हुन्छ होइन, पैसा नहुने होइन, कमाउन सकिन्छ। तर मैले अघि पनि भने तपाईँहरूलाई, तपाईँहरू काठमाडौँमा अथवा काठमाडौँको वरिपरि नयाँ कुखुरा पालक हुनुहुन्छ, नयाँ सोच गर्दै हुनुहुन्छ, कुखुरा पाल्नु पर्यो भनेर सोच्दै हुनुहुन्छ भने आफूले जानेको, आफूले आफ्नो साथी, आफूले कुखुरा पालेको, त्यस वरिपरि कुखुरा पालेको साथीहरूसँग परामर्श लिएर केही आइडियाहरू सिकेर गर्नुहोस्। अझ अर्को कुरा, खुसीको कुरा त के हो भने तपाईँहरूलाई हामी भन्छौँ, तपाईँ कुखुरा पाल्दै हुनुहुन्छ भने कुखुरा पालिरहेको र अनुभवी मान्छेलाई बरु अलिअलि खर्च दिएर एक दुई दिनको लागि चल्ला, मेन चाहिँ चल्ला हुर्काउने बेलामा कसरी चल्ला हुर्काउने, त्यो चल्लालाई कुन तरिका औषधि उपचार गर्ने, के गरेर यो चल्लालाई बचाउने भन्ने कुराको चाहिँ तपाईँ अनुभव छैन भने, एकपटक पनि अनुभव छैन भने र कुखुरा पाल्ने आँट गरेर पाल्दै हुनुहुन्छ भने तपाईँले त्यस्तो मान्छेहरू जुन सिक्ने सिकाउने मान्छेहरू हुन्छन् नि, त्यस्तो सिकाउने मान्छेहरू लिएर सुरुमा सिकाइ माग्दा हुन्छ। 1-2 हजार रुपियाँ पैसा दिने केही ठुलो कुरा भएन। 1-2 दिन आइदिनुहोस्, म तपाईँहरूलाई तपाईँहरूको खर्च, बाटो खर्च अथवा एक दिनको तपाईँको काम गरेको सिकाएको पैसा दिन्छु, त्यति पैसा दिए बापत आइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो भने मान्छे आउँछन्, तपाईँलाई सिकाउँछन् अनुभवी मान्छेहरू है। 4-5 वर्ष, 2-4 वर्ष पालेकाहरूले तपाईँलाई अनुभव दिनुभयो भने, तपाईँलाई आइडिया सिकाउनु भयो भने त्यो आइडियाले तपाईँलाई केही फाइदा हुन्छ भने 1-2 हजार रुपियाँ ठुलो कुरा होइन। त्यही यो चाहिँ एकदम खुसीको कुरा है, तपाईँलाई आइडिया पनि हो यो। त्यसको लागि हामी पनि तपाईँलाई मान्छेहरू, हामीसँग भएका मान्छेहरू, अनुभवी मान्छेहरूलाई हामी उपलब्ध गराइदिन्छौँ। म तपाईँहरूलाई यसको बारेमा सबै कुरो डिटेलली पनि बताइदिन्छु। अनि यति भिडियो मात्रै हेरेर हुँदैन र भिडियो मात्र अलिअलि मात्र जानिएन भन्ने भयो भने 1-2 हजार रुपियाँ पैसा दिएर चल्ला हाल्ने बेलामा र खोर बनाउने बेलामा कस्तो खालको बनाउने भनेर आइडिया लिनको लागि मान्छेलाई बोलाउनुहोस्। मान्छेलाई बोलाइसकेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ। अनि सुरुमै तपाईँहरू घाटा लाग्नुहुन्न, घाटा लाग्यो भने सुरुमै अनि हतोत्साहित भइन्छ, अनि आफू पलायन हुने सम्भावना हुन्छ, विदेशतिर जानुपर्ने सम्भावना हुन्छ। तपाईँहरूले 1-2 हजारको माया नगरी कसरी पाल्ने, यो चल्लालाई कुन तरिकाले हुर्काउने, खोर कसरी बनाउने, यी यस्ता कुराहरू जान्ने मान्छेलाई लगेर तपाईँहरूले आइडिया सिक्नुभयो भने तपाईँ सफल व्यवसायी बन्न सक्नुहुन्छ र तपाईँ पहिलाचोटि नै नाफामा जानुहुन्छ। यो नाफामा जानुको लागि चाहिँ तपाईँले जानेका बुझेका विज्ञहरूसँग सल्लाह लिएर त्यहाँ लगेर होइन गर्नुपर्छ। अचेलको जमाना भनेको कस्तो हुन्छ भने बिना पैसा काम गर्दैनन् मान्छेहरू, गरी खानै पर्छ ठाउँ ठाउँमा होइन। अनि अर्को कुरा चाहिँ काठमाडौँकै वरिपरि चाहिँ हुनुहुन्छ भने हाम्रो साथीहरू हुनुहुन्छ धेरै पहिलादेखि सिकिरहेको मान्छेहरू, उहाँहरूलाई पनि हामी तपाईँको ठाउँसम्म पुऱ्याइदिन्छौँ। अनि यसो बाटो खर्च सर्च दिनुपर्छ त्यो ठाउँसम्म, कुखुरा पाल्ने आइडिया अनि खोर बनाउने आइडिया, औषधि उपचार यसरी गर्नुपर्छ, कुखुरा पाल्दा यो तरिकाले गर्नुपर्छ भनेर गर्नुभयो भने सबै कुरो हामी तपाईँलाई सिकाउँछौँ यस्ता आइडियाहरू। यो आइडिया सिक्नको लागि चाहिँ अनुभवी मान्छेहरू हामी उपलब्ध गराउँछौँ है। यसको लागि धन्दा नमार्नुहोस्। काठमाडौँ वरिपरिको मान्छे हुनुहुन्छ भने फुर्सदको बेलामा ल यस्तो कुखुरा पाल्दैछु म, तपाईँहरू आइदिनु पर्यो, बरु तपाईँहरूको लागि बाटो खर्च यताउता हुन्छ भन्नुभयो भने मान्छे पठाउँछौँ हामी। तपाईँहरूलाई यो चाहिँ एक नम्बर एकदमै खुसीको कुरा है। यसरी त मान्छे त्यति साह्रो भेटिँदैन, तर पनि भेट्यो भने तपाईँहरूसम्म आइपुगिन्छ। यो 40 दिने कुखुरा, 40 दिनमै बिक्री गर्नको लागि राखिरहेको कुखुरा तपाईँहरू यहाँ जुन भिडियोमा हेर्दै हुनुहुन्छ।
अहिले तपाईँहरूलाई कस्तो लाग्दैछ कुराहरू कमेन्टमा पनि लेख्दै गर्नुहोला, लेख्नुहोला। र अर्को तपाईँहरूलाई ठुलो रिक्वेस्ट गर्छु, साथी.कमलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सेयर एन्ड केयर भन्छ नि, सेयर गर्नुभयो भने तपाईँ जस्तै साथीहरूले पनि सिक्नुहुन्छ, अनि तपाईँहरू जस्तै मान्छेहरूले पनि सिकेर केही प्रेरणा जाग्छ। सेयर गर्नुहोला, गरिदिनु होला। यो तपाईँ हामी जस्तै उद्यमशील र केही गर्न चाहने मान्छेहरूको लागि हो। हामी करोडौँ रुपियाँ पैसा हामीसँग हुँदैन, 2-4 लाख रुपियाँ पैसाले नै गर्ने हो। 2-4 लाखबाटै हामी केही खुसी हुने हो। विदेश जानु नपरोस् भन्ने हेतुले यस्ता भिडियोहरू बनाइन्छ। यसरी नै गर्दै जानुपर्छ। अब तपाईँहरू विदेशतिरबाट हेर्दै हुनुहुन्छ भने नेपालमा गएर म पनि गर्छु भन्ने सोच्नुभएको छ भने गहिरेर अध्ययन गर्नुहोस्। जुन तरिकाले यो भिडियोमा राम्रो राम्रो कुखुरा देख्नुभएको छ नि, 2 केजी 2.5 केजीको त्यतिको कुखुरा बनाउनुको लागि एकदमै मेहनत पर्छ है। हामीले भिडियोमा 10 मिनटको भिडियो हेरेर एकदमै पैसा कमिन्छ जस्तो सोच्छौँ होला, तर त्यहाँभित्रको गाह्रो पनि धेरै छ। तपाईँहरू 50% गाह्रो 50% सजिलो सम्झेर काम गर्नुपर्छ, पैसै पैसा पनि सोच्नु हुँदैन। अब लगभग यहाँनिर चाहिँ अघि सुरुमा त्यो चल्लाहरू देख्नुभयो नि, हो त्यो चल्लाहरू नै हो है यो चाहिँ। यो भाले चाहिँ मैले पहिलादेखि नै भिडियो खिच्दै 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 लिएको थिएँ, अनि त्यही चल्लाहरूलाई नै हो यो भिडियो, यो ठुल्ठुलो यो भाले चाहिँ जुन सुरुमा पानी खुवाउँदै गर्दै गरेको त्यो सुरुको भालेहरू हेर्नुहोस्। त्यो चल्लालाई यतिसम्म बनाउनलाई कति मिहिनेत पऱ्यो होला, कति औषधि खुवाउनु पऱ्यो होला, कति दुःख गर्नु पऱ्यो होला। त्यहाँभित्रको दुःख बेग्लै छोडिदिउँ, तर कुखुराहरू यति ठुलो भइसकेर कुखुराहरू आफ्नो आफ्नो पारामा रमाउनु थालेपछिको हेर्नुको मजै बेग्लै हुन्छ। पैसै ठुलो कुरा होइन, थोरै आनन्द पनि हुन्छ होइन। त्यो पहिलाको चल्लाहरूलाई यसरी गरिन्छ। लोकल कुखुरा पनि राम्रो छ सम्भावना। लोकल कुखुराबाट पनि काठमाडौँमा बिक्री गर्न सकिन्छ अथवा गाउँघरमा पनि बिक्री गर्न सकिन्छ। यो त झन् साह्रो टुरिस्ट एरियामा हो भने त झनै धेरै बिक्री हुन्छ लोकल कुखुराहरू। महँगो पनि छ, 500 रुपियाँ केजी, 2 केजी 2.5 केजी हुन्छ। 3-4 महिना पाल्नुपर्छ। पालेर गऱ्यो भने लोकलमा पनि पैसा हुन्छ, नहुने होइन। म चाहिँ लोकल पनि पाल्छु र गिरिराज पनि पाल्छु र ब्रोइलर पनि पाल्छु, तिनटै पाल्छु समय समय अनुसार मिलाएर। यसरी पालेर हामी व्यवसायिक बन्न सकिन्छ। यो कुखुरा सँगसँगै हामी अरू पनि काम गर्छौँ। विशेष हामी चाहिँ कुखुरा नै हो हाम्रो व्यवसाय चाहिँ, तर व्यवसाय कुखुरालाई मात्र हामी फोकस नगरेर अरू पनि काम गर्छौँ, यो मात्र गर्दैनौँ। त्यही भएर हामी चाहिँ अलिअलि अलिअलि गरेर हाल्छौँ। कहिले ब्रोइलर हालिन्छ, कहिले लोकल, अनि कहिले गिरिराज, यसरी हालेर पाल्छौँ। कुखुरा पाल्दाखेरि चाहिँ म तपाईँलाई एउटा सल्लाह दिन्छु, गिरिराज र लोकल अथवा त्यो ब्रोइलरको नजिक त्यसरी कहिले नपाल्नु होला, निकै टाढो टाढो राखेर नै पाल्नु होला। कि नजिक नजिक टाढो छैन भने एकै ठाउँ नपाल्नु होला, बरु एक थोक मात्र पाल्नु होला। लोकलको विशेषता चाहिँ के छ भने त्यति धेरै ब्रोइलर जस्तो मर्दैन, अनि त्यति धेरै दाना पनि दिनु पर्दैन। अनि तर नाफा चाहिँ यसमा जे होस् ऊ जतिको ब्रोइलर जतिको हुँदैन नाफा। तर अर्को विशेषता पनि के छ भने लोकल चाहिँ ब्रोइलर जतिको मर्दैन, ब्रोइलर जतिको नमरेपछि अब बाँच्ने क्षमता बढी हुन्छ। त्यो भएपछि अलिकति हामीलाई घाटा पनि लाग्दैन। घाटा लाग्ने चाहिँ जिरोमै हो भन्दा पनि हुन्छ। लोकलबाट कहिल्यै घाटा लाग्दैन, नाफै हुन्छ बरु। जति मऱ्यो भने पनि यताउता उता तपाईँले जान्नु भएन भने लोकलबाट घाटा चाहिँ लाग्दै लाग्दैन। तर ब्रोइलर जस्तो नाफा धेरै हुँदैन। तपाईँको 4 महिनासम्म पाल्नुपर्छ। 4 महिनासम्म पाल्दाखेरि राम्रो नाफा भयो भने 200 कुखुराबाट 70-80 हजार नाफा हुन्छ। काठमाडौँको उसमा 200 कुखुरा मात्र पाल्नुभयो भने 70-80 हजार रुपियाँ नाफा हुन्छ लोकलबाट 4 महिनासम्ममा। तर ब्रोइलर चाहिँ पाल्नुभयो भने 4 महिनामा अब लगभग 1 लट 2 लट 2.5 लट जति, लगभग 2 लट नै भनौँ न, 2 लट कुखुरा पाल्नुहुन्छ। 2 लटमा नाफा भयो भने झ्याप्पै 1-1 हजार पाल्नुभयो भने 3 लाख पनि नाफा हुन्छ, अनि घाटा भयो भने 6 लाख पनि जानुहुन्छ। त्यस्तो हो ब्रोइलर चाहिँ। घाटा र नाफाको ब्रोइलरमा चाहिँ केही भिन्नता छैन, घाटा पनि हुनसक्छ नाफा पनि हुनसक्छ, फिक्स हुँदैन। तर म ग्यारेन्टी गर्न सक्छु कि लोकलमा चाहिँ घाटा हुँदैन, नाफा नहोस् बेग्लै कुरा हो, तर घाटा चाहिँ हुँदैन। त्यस्तो हो यो लोकलबाट चाहिँ। अनि अर्को कुरा यसको विशेषताहरू भनिगएँ होइन। अनि यसको अवगुण अथवा बैगुणको बारेमा चाहिँ के हुन्छ भने लोकलको धेरै पाल्नुपर्ने हुन्छ। 4 महिना, 3 महिना, 4 महिनासम्म पाल्नुपर्ने हुन्छ। 3 महिना 4 महिनासम्म पाल्दाखेरि पनि घाटा नाफा भएन भने अलिकति नमजा हुन्छ, त्यही हो कुरा। त्यसरी हो, नमजा भनेको त्यो एउटै मात्र हो। लोकल कुखुराले त घाँस दिँदा भयो, मुलाको पातहरू दिँदा भयो, काउलीको पातहरू दिँदा भयो, जे दिँदा पनि हुन्छ। 20% तपाईँले घाँस दिएर अनि 80% चाहिँ तपाईँले दाना दिनुभयो भने पनि हुन्छ यसलाई, यो लोकललाई चाहिँ। अनि लोकललाई दाना चाहिँ खुवाउने भनेको ब्रोइलरको दाना र मकै पनि 25% जति मिसाएर खुवाउँछौँ है हामी चाहिँ। त्यसरी खुवाउँदा पनि हुन्छ, तर दानै दाना दियो भने झनै राम्रो। दानै दाना दिँदाखेरि अलिकति धेरै पैसा जान्छ भनेर हामी मकै पनि मिसाउँछौँ 50-50% बिचमा, सानोमा दानै दाना मात्र, अनि बिचमा भएपछि लगभग 60-70 दिनको बिचमा भएपछि मकै र दाना 50-50%, अनि त्यसपछि बेच्ने बेलामा दानै दाना फेरि अलिकति बढाउनु पऱ्यो नि त वेट। त्यसरी गर्छ हामीले। अब यही तरिकाले पाल्यो भने हामीले पैसा कमाउन सकिन्छ, गर्न सकिन्छ। अब ब्रोइलरकै कुरा गरौँ। ब्रोइलरको चाहिँ के हुन्छ भने विशेषता भनेको झ्याप्पै नाफा पनि हुन्छ, झ्याप्पै घाटा पनि हुन्छ। एउटा उदाहरण दिउँ। एउटा साथी दुबईमा बस्नुहुन्थ्यो रहेछ, लगभग दुबईको पुलिस 1,40,000 रुपियाँ महिना कमाउनुहुन्थ्यो रहेछ। लगभग दुबई पुलिसमा 10 वर्षभन्दा बढी बस्नुभएछ, राम्रो पैसा पनि कमाउनु भएछ दुबईमा। अनि 1-1.5 करोड नै पैसा कमाउनु भएछ। अनि त्यो 1-1.5 करोड पैसा लिएर घर किन्नुभयो काठमाडौँमा। अनि जम्मा 7 लाख रुपियाँ पैसा बचेको रहेछ। 7 लाख रुपियाँ पैसाले चाहिँ अब म विदेश जान्न, नेपालमै केही गर्छु भनेर आएर कुखुरा पाल्न थाल्नुभयो, ब्रोइलर कुखुरा है। स्क्रिनमा त लोकल देख्नुभएको छ, तर ब्रोइलरको कुरा गर्दैछु म। अनि त्यो साथीले चाहिँ आएर ब्रोइलर पाल्नको लागि सुरु गर्नुभयो। जाडो महिना अस्ति भर्खर लगभग 1-1.5 महिना 2 महिना जति भयो। यो आजको अहिले आज बनाएको भिडियोकोमा भनेको माघ लाग्न आँट्यो अहिले, लगभग अस्ति आजभन्दा एक हप्ता अगाडि कुखुरा पाले बेच्नुभयो भनौँ न। 1-1.5 महिनाको कुरा अगाडि, 1-2 महिनाको कुरा अगाडि आएर खोरसोर बनाएर कुखुरा पाल्नुभयो। मैले चिनेको डिलरबाट कुखुरा लानुभएछ, मबाटै लान्थ्यो, म पनि त्यहीँबाट लान्थेँ। अनि मैले भने, दाइ त्यो साथीले कतिवटा कुखुरा लग्यो भन्दाखेरि 1000वटा। अनि यस्तो जाडो महिनामा नयाँ मान्छे अनि 1000 कुखुरा किन दिनुभएको भनेको, पाल्छु भन्छ भाइ, अब नयाँ खोर पाल्छ नै होला, गर्छ होला नि त भनेर भन्यो, भन्दै थियो त्यो दाइले। अनि त्यसपछि त्यतिखेर त्यो अर्को साथी पनि त्यही नयाँ मान्छे आउनु भएर अनि कति कुखुरा लानुभएको दाइ भनेको, मैले कुखुरा हजारवटा लगेँ भाइ, अब पैसा चाहिँ अब ठिकै छ, कमाउने नै सोच छ भन्नुभयो। अनि दाइ ठिकै छ, अब तपाईँको जोस तपाईँको जाँगर मरेर नजाओस्, तपाईँले एकैचोटि त्यत्रो चाहिँ हाल्नु नआउने हो, 400-500 हाल्नु पर्थ्यो, यो यस्तो जाडो महिनामा कुखुरा बचाउनु एकदमै गाह्रो हुन्छ। तपाईँको काठमाडौँमा दिउँसो 30 डिग्री पुग्छ अहिले यो बेलामा तापक्रम, अनि राति माइनसमा झर्छ। जब 30 डिग्री दिउँसोको त्यति धेरै 30 डिग्रीको तापक्रम जब जिरोमा झर्छ त्यतिखेर हो सबैभन्दा कुखुरालाई बचाउनु भनेको। त्यो एकदमै तलमाथि तापक्रम हुँदाखेरि कुखुरा सबै त्यो जहाँ बस्छ ती मर्ने सम्भावना हुन्छ। त्यो उहाँलाई त्यस्तो थाहा थिएन। अब डिलरलाई त के छ, पैसा कमाउनुको कुरा हो, झ्याप्प दिनुभएछ बिचरा। 1.5 महिनापछि कुखुरा जम्मा 1 लाखको त चल्लै लगेको, 100 रुपियाँ कोटा चल्लाएको थियो त्यतिखेर, 1 लाखको चल्लै लगेको, पछिबाट झ्याप्पै घाटा लाग्नुभयो। जम्मा जम्मी 50,000को मात्र कुखुरा बिक्री भयो, अरू सबै मरेर सिद्धियो। अहिले त्यो साथी, मैले त्यो साथीलाई पहिला भने, अनि जोस जाँगर छ तपाईँको, जोस जाँगर नमरोस् भनेको थिएँ। भन्दाखेरि होइन भाइ, म 5 लटसम्म मरेछ भने पनि पालेको पालेको गर्छु भनेर जोस निकाल्नुहुन्थ्यो। अब एकै लटमा पछिबाट जाँदाखेरि त बिचरा खोर पनि भत्काउनु भएछ, खोर भत्काएर बाँस सास पनि अरूलाई दिनुभएछ सेकेन्ड ह्यान्डमा, जस्ताहरू पनि दिनुभएछ। उराटलाग्दो बनाउनु भएको थियो पछिबाट म जाँदाखेरि। तर त्यस्तो नहोस्, कुखुरा पाल्दाखेरि अनुभव बटुल्नुपर्छ, अरूसँग पनि सल्लाह लिनुपर्छ कुन तरिकाले पाल्ने भनेर। त्यसरी नै गऱ्यो भने राम्रो हुन्छ। तपाईँहरूलाई धेरै बोलेँ म, कस्तो लाग्यो होइन?
एकपटक बोलेर एकपटक भनेर मात्र सिकिँदैन यो कुराहरू। धेरै लामो छ कहानी कुखुराको, धेरै लामो छ अनि धेरै सिक्नु बाँकी छ तपाईँ हामीले। म त 4 वर्ष जति भइसक्यो कुखुरा पालेको, अनुभव छ। त्यो अनुभव तपाईँहरूलाई यसरी बोलेर भए पनि बाँड्ने जमर्को गरेको छु। कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला। अनि अर्को खुसिको कुरा चाहिँ तपाईँलाई मैले अहिले पनि भने फेरि पनि भन्छु, तपाईँहरू नयाँ किसान हुनुहुन्छ, कुखुरा पाल्ने सोच्दै हुनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्छौँ। कसरी खोर बनाउने, कसरी कुखुरा पाल्ने, कुन ठाउँमा कुखुरा पाल्दा राम्रो हुन्छ, कुखुराको असर के हो, फाइदा के हो, यी यस्ता कुराहरू हामी सिकाउँछौँ तपाईँलाई, तपाईँको आफ्नै खोरमा आफ्नै ठाउँमा आएर भिजिट आएर। तर त्यति आए बापत तपाईँहरूले अब त्यो दुःख गरे अनुसारको होइन, जे होस् त्यो बाटो खर्ची भनौँ अथवा चियापान खर्च, त्यस्तो चाहिँ तपाईँहरूले केही सहयोग चाहिँ गर्नुपर्छ। त्यो बिना सहयोग चाहिँ होइन जसले पनि गर्नु सक्दैन। हामी आएर तपाईँहरूलाई त्यो सम्म सुविधा दिन्छौँ, सिकाइदिन्छौँ र यो तरिकाले सफल किसान भइन्छ भन्ने कुरा आइडियाहरू तपाईँलाई सिकाउँछौँ। त्यो आइडियाहरूलाई फलो गरेर तपाईँहरू सफल किसान हुनुभयो भने हामीलाई पनि फाइदा हुन्छ। काठमाडौँ वरिपरि, काठमाडौँकै छेउमा छेउछाउ त्यता गर्ने सोच्नुभएको छ भने, नयाँ किसान हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। डिस्क्रिप्सनमा तपाईँहरूलाई म नम्बर पनि दिन्छु अनि फेसबूक आईडी पनि दिन्छु। तर म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूलाई फेसबुक नम्बरमा बुझौँ न त, के गरौँ न त भन्ने मात्र कुरा गरेर फोन नगर्नु होला। एकदमै धेरै फोन त्यसरी रिक्वेस्ट गर्छु, नगरिदिनु होला। फिक्स म गर्छु, यो बेला म यसो गर्छु भन्ने आँट छ भने फोन गर्नुहोस्, हामीसँग सल्लाह लिनुहोस्। यति भन्दै म बिदा हुन चाहन्छु। दिपेन्द्र अश्रुमाली अर्को भिडियो लिएर आउँछु है म कुखुरा अथवा केहीको बारेमा, त्यसको बेला भेट।
त्यो चाहिँ अलिक उसिनमा चाहिएकोहरू हो।